Hello to all the viewers. Hello, हामीहरूले चाहिँ लास्ट सेसनमा चाहिँ तपाईँहरूलाई कन्ट्रोल सिस्टमको बेसिक्सको बारेमा हामीहरूले कुराहरू गरेको थियौँ। अनि हामीहरूले जेनरली एउटा हाइड्रो पावर कन्ट्रोल कसरी हुन्छ त भन्ने कुराको बारेमा पनि हामीहरूले सर्टेन एउटा डिस्क्रिप्सन हामीहरूले तयार पारेको थियौँ, होइन त। अब आज चाहिँबाट चाहिँ हामीहरू चाहिँ च्याप्टर टू भन्नाले चाहिँ हाम्रो सेकेन्ड पोइन्ट होइन, कम्पोनेन्ट मोडलिङमा थोरै हामी चाहिँ डिस्क्रिप्सन हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू हामीहरूले बुझ्छौँ है त। सो अब यो बुझ्नु पर्दाखेरि चाहिँ कम्पोनेन्ट मोडलिङ भनेको चाहिँ एक्ज्याक्टली के हो भन्दाखेरि, जस्तो हामीहरूले चाहिँ मोडलिङ भनेपछि जस्तो मेनली बुझ्नुपर्ने एज अ इन्जिनियरिङ स्टुडेन्ट भनेको चाहिँ मोडलिङ भनेको केही नै होइन, it's simple as mathematics, it's simply mathematics है, it's simply mathematics होइन, it's simply mathematics and derivation. जस्तो हामीहरूले म यहाँबाट सपोज गर्नुहोस् पानी खान गइरहेको छु भने त्यहाँसम्म त मैले कुनै एउटा भेलोसिटी लाएर एउटा कुनै एक्सलेसन लाएर त म जान्छु नि त, जान्छु जान्दिनँ। जस्तो मेरो एक्सलेसनको फर्मुला के, A equals to dv upon dt। यो जुन टर्म छ नि, यो टर्म भनेको खासमा मेरो यहाँदेखि त्यहाँ जाने एउटा मोडलिङ भयो है। त्यसै गरी हाम्रो मसिन्सहरू छ, हाम्रो मसिन्सहरूमा धेरै कुराहरू हुन्छ, त्यसलाई हामीले हेर्छौँ र त्यसलाई हामीले चाहिँ म्याथमेटिकल्ली एक्सप्रेस गर्ने कुरालाई चाहिँ हामीले के भन्छौँ अरे मोडलिङ भनेर भन्छौँ, ठिक छ। Not like that कि अब हामीले कुनै पनि डायग्रामेटिक भ्यू बनाउनु पऱ्यो अथवा त्यसको हामीहरूले आर्किटेक्ट गर्नुपर्ने कुराहरू हुँदैन है। हामीहरूले चाहिँ एज अ इन्जिनियरिङमा चाहिँ हामीहरूले कुनै पनि कुराको म्याथमेटिकल सल्भिङलाई चाहिँ हामीहरूले चाहिँ मेनली मोडलिङ भनेर हामीले भन्छौँ होइन। अब यसको ग्राफिकल एनालाइसिस पनि हुन्छ, त्यो भनेको एउटा फाल्टै कुरा हो, तर मेनली डिपेन्डेन्ट चाहिँ केमा छ भने हाम्रो म्याथमेटिकल मोडलिङमा हुन्छ है त, ठिक छ। अब यो यसमा चाहिँ तपाईँहरूले चाहिँ अब के छ भन्दाखेरि सबभन्दा अर्को कुरा भनेको हाम्रो के अरे ट्रान्सफर फङ्सन भनेर टर्म हेर्नुभएको होला है, ठिक छ नि। सो ट्रान्सफर फङ्सन भनेको चाहिँ खासमा केही पनि होइन, तपाईँहरूले ट्रान्सफर फङ्सन बुझ्नु अगाडि चाहिँ एउटा टर्म बुझ्नुपर्ने हुन्छ। त्यो भनेको म तपाईँलाई लेखिदिइरहेको छु, ल्याप्लेस ट्रान्सफर्म भन्ने छ होइन। ल्याप्लेस ट्रान्सफर्ममा हामीले के गर्छौँ भन्दाखेरि नर्मल्ली कुनै पनि सिस्टम छ, नर्मल्ली हाम्रो कुनै पनि सिस्टम छ है, नर्मल्ली हाम्रो कुनै पनि सिस्टम छ, जस्तो let us consider here, जस्तो कि हाम्रो टाइमको रेस्पेक्टमा त भइरहेको थियो एउटा कुनै सिस्टम छ अरे होइन, कुनै पनि एउटा सिस्टम छ होइन, कुनै पनि एउटा सिस्टम छ र यो सिस्टम हाम्रो आउटपुट के दिन्छ अरे सिडी भन्ने दियो अरे है। यदि यो सिस्टमलाई चाहिँ मैले एस डोमेनमा, त्यो भनेको ल्याप्लेस डोमेनमा, that is S डोमेनमा जुन लाने प्रोसेस छ त्यो भनेको चाहिँ हाम्रो चाहिँ खासमा रेसियो हो है। त्यसरी मैले एस डोमेनमा लगेपछि यो के हुन्छ, आरएस मेरो सिस्टम एज it is हुन्छ होइन, र यो जान्छ केमा तपाईँको अरे सिएसमा जान्छ है। भनेपछि यदि एस डोमेनमा लानुभयो भने चाहिँ त्यो भनेको चाहिँ हाम्रो के, त्यसलाई हामीले के भन्छौँ अरे ट्रान्सफर फङ्सन भनेर भन्छ, ठिक छ। र यो भनेको अरू केही पनि होइन, आउटपुट बाई इनपुटको रेसियो है। That is हामीले यसलाई कसरी बुझौँ भन्दाखेरि आउटपुट बाई इनपुट होइन त, आउटपुट बाई इनपुटको रेसियो, के अरे आउटपुट बाई इनपुटको रेसियोलाई चाहिँ हामीहरूले के भन्छौँ अरे हाम्रो ट्रान्सफर फङ्सन भन्छौँ। यसलाई जेनरल टर्म भनेको चाहिँ जिएस भनेर हामीहरूले पनि रिप्रेजेन्ट गर्छौँ, त्यो हामीहरूले फर्दर कुराहरूमा हामीहरूले बुझि नै हाल्छौँ, ठिक छ। सो यो भयो हाम्रो बेसिक कुरा है। जस्तो हामीहरूले कुनै पनि टाइमको रेस्पेक्टमा गरेका छौँ भने हामीले त्यसलाई केमा लानुपर्छ अरे एस डोमेनमा लानुपर्छ, र त्यो एस डोमेनमा जुन लग्छौँ त्यसलाई चाहिँ हामीले के भन्छौँ भने ट्रान्सफर फङ्सन भनेर भन्छौँ, ठिक छ। जस्तो हामीहरूले यहाँनिर एउटा सिस्टम, यो हाम्रो एउटा नर्मल्ली कुनै एउटा क्लोज लुप ट्रान्सफर फङ्सनको फिडब्याक हो। अब क्लोज लुप भनेको तपाईँलाई थाहा नै छ, जसले फिडब्याक दिन्छ, फिडब्याक मेबी पोजिटिभ हुनसक्छ अथवा नेगेटिभ हुनसक्छ, तर नेगेटिभ र पोजिटिभको कुरा पनि म तपाईँहरूलाई आज भनिदिन्छु, no need to worry for that है। त्यस्तो खासै केही पनि फरक हुँदैन है, जस्ट डिपेन्डेन्ट टु the त्यो त्यसले काटिरहेछ कि बढिरहेछ भन्ने त्यो भनेको नर्मल्ली अर्को कुरा छ हामीसँग है, ठिक छ। सो ट्रान्सफर फङ्सन भनेपछि के रहेछ भन्दाखेरि कुनै पनि टाइम रेस्पेक्टमा लाई चाहिँ यदि हामीले एस डोमेनमा यदि हामीहरूले लगिरहेको छौँ भने त्यो भनेको चाहिँ हाम्रो के हो अरे, हाम्रो ट्रान्सफर फङ्सन हो है। यो भने बेसिक कुराहरू भयो। अब एक्ज्याक्टली बुझ्नुपर्ने कुरा चाहिँ यो हो, क्लोज लुप ट्रान्सफर फङ्सनको हाम्रो जुन फर्मुला छ त्यो कुरा बुझ्नु पर्यो। अब हेर्नु त्यसमा मैले केही टर्म्सहरू लेखेको, जस्तो हेर्नु यहाँ आरएस भन्ने छ, इएस भन्ने छ, सिएस भन्ने छ, बिएस भन्ने छ, एचएस भन्ने छ, जिएस भन्ने छ है, ठिक छ नि। अब यो ओभरअल्ली भनेको चाहिँ हाम्रो जुन रेसियो छ नि, जुन हाम्रो रेसियो छ that is CS by RS हुन्छ। सिएस बाई आरएस जुन रेसियो छ त्यो सिएस बाई आरएसले चाहिँ एउटा हामीहरूलाई चाहिँ ट्रान्सफर फङ्सनको रेसियो दिन्छ होइन। त्यो भनेको चाहिँ हाम्रो क्लोज लुप कन्ट्रोल सिस्टमको रेसियो हो। That is हामीहरूले एक्ज्याक्टली भन्नुपर्दाखेरि हाम्रो फरवर्ड ट्रान्सफर फङ्सन भनेको जिएस होइन, हाम्रो फरवर्ड भनेको चाहिँ जिएस हो, ब्याकवर्ड ट्रान्सफर फङ्सन चाहिँ हाम्रो के आएको छ यहाँ एचएस है। अब हामीहरूले एक्ज्याक्टली बुझ्नु पर्दाखेरि म सानो सानो टर्ममा यहाँ लेखिदिन्छु। हाम्रो जुन आरएस छ नि, त्यो आरएस भनेको चाहिँ के हो भन्दाखेरि ल्याप्लेस ट्रान्सफर्म हो अफ इनपुट। म लेखिदिइरहन्छु यो जस्तो यो चाहिँ के को लागि अरे खासमा इनपुटको लागि हो, के को लागि अरे यो इनपुटको लागि छ। अब यो पनि ल्याप्लेस ट्रान्सफर्म के हो अरे मेरो खासमा आउटपुटको लागि नै हो है, यो पनि मेरो के अरे आउटपुटको लागि नै हो। अब त्यसै गरी हाम्रो जुन इएस भन्ने छ नि, इएस भनेपछि हाम्रो इररको ट्रान्सफर फङ्सन हो। के को अरे इरर भनेको के हो, डिफ्रेन्स कतिको आइरहेछ। जस्तो मैले 20 आरपिएममा दिएको थिएँ तर यहाँ 80 आरपिएम पुग्यो भने कति, 80 माइनस 20, that's normal होइन, दिएको इनपुट माइनस चाहिएको इनपुट, that's fix है त भयो। अब हेर्नुहोस् अर्को भनेको एचएस। एचएस भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो फिडब्याक ट्रान्सफर फङ्सन, फिडब्याक होइन, फिडब्याक भनेर पनि भन्दा हुन्छ, फिडब्याक ट्रान्सफर फङ्सन। र जिएस भनेको चाहिँ हामीले के भन्छौँ अरे फरवर्ड ट्रान्सफर फङ्सन है त, ठिक छ नि। के अरे फरवर्ड ट्रान्सफर फङ्सन है। सो यो भयो कम्पोनेन्ट मोडलिङको बेसिक कुरा, त्यो पनि के अरे क्लोज लुप कन्ट्रोल सिस्टमको। तर यहाँ केही टर्म्सहरू छन्, थोरै अलिकति बुझ्नमा तपाईँहरूलाई म भन्छु। जस्तो बेसिकल्ली यो सिएस भन्ने टर्म कसरी आउँछ त? सिएस भन्ने टर्म कसरी आउँछ भने सिएस भन्ने टर्म चाहिँ जब इएस र जिएस मल्टिप्लाई हुन्छ। हेर्नु एउटा कुरा बुझ्नु, यसरी गइरहेछ भने यो के भन्दाखेरि कुनै पनि टर्म्सहरू जस्तो इएस, जिएस, एचएस जे पनि छ भने यसरी गइरहेछ भने यो के हो त पाथ यसरी गइरहेछ नि त, सेम पाथ छ। सो यसले यसलाई के गर्ने भयो? मल्टिप्लाई गर्ने भयो, के अरे मल्टिप्लाई गर्ने भयो। अब यो इएस कसरी आउँछ त? ल यो सिएस कसरी आएको रहेछ अरे? इएस र जिएसलाई मल्टिप्लाई गरेर आएको रहेछ, हो, ठिक छ। तर यो इएस कसरी आएको रहेछ? इएस आउनु भनेको चाहिँ कारण भनेको यो आरएस र बिएस, बिएस भनेको चाहिँ यो एचएसको पाथबाट आउने यो हाम्रो खासमा फिडब्याक होइन, नेगेटिभ फिडब्याक हाम्रो हो होइन। आरएस र बिएस भनेको चाहिँ अब कति डिफ्रेन्स आइरहेको छ, त्यो डिफ्रेन्स छ त्यो भनेको चाहिँ मेरो के हो अरे दोस्रो भनेको इएस हो है। अब फेरि भन्नु त बिएस भनेको चाहिँ के हो भन्दा बिएस भनेको चाहिँ कहाँबाट आउँछ भन्दाखेरि यो सिएस हुन्छ नि मेरो आउटपुट, सिएस र एचएसको जुन मल्टिप्लाई छ त्यो भनेको चाहिँ मेरो के फेरि बिएस हो है। सो फिगरबाट यदि हामीले हेर्ने हो भने म चट्टसँगले यो जुन फिगर छ होइन, यो फिगर अनुसारमा यदि मैले हेर्ने हो भने कस्तो आउँछ भन्दाखेरि म तपाईँलाई थोरै डेरिभेसन थोरै हामीले बुझौँ। जस्तो यसमा के छ अरे सिएस छ सबभन्दा सुरुमा, त्यो भनेको के अरे इएस इन्टु जिएस छ। अर्को भनेको इएस भन्ने छ, यो भनेको चाहिँ के अरे आरएस माइनस के छ अरे बिएस छ होइन। त्यसै गरी अर्को भनेको बिएस भन्ने छ, त्यो भनेको चाहिँ के अरे खासमा CS minus CS, sorry minus भन्छु, माइनस भने माइनस चाहिँ हुँदैन, त्यो घट्ने कुरा हुँदैन है, सिएस इन्टु एचएस, ठिक छ। अब तपाईँहरूले सल्भ गर्नु पऱ्यो। अब जेनरल टर्म तपाईँलाई थाहा छ, then अब तपाईँहरूलाई त सोल्युसन चाहियो नि त, अब सोल्युसन चाहियो। त्यही भएर हेर्नु तपाईँले सिएसबाट स्टार्ट गर्नुहुन्छ, सिएस इक्वल्स टु के अरे इएस इन्टु जिएस हो कि होइन? हो। तर तपाईँहरूले सिएसमा त रोक्नुहुन्न। सिएस भनेको चाहिँ के रहेछ अरे इएस भनेको के रहेछ अरे आरएस माइनस बिएस, के अरे RS minus BS into GS हो कि नै? अब यो पनि मैले भ्यालु यदि मैले पुटअप गर्ने हो भने सिएस इक्वल्स टु के आउँछ आरएस भइहाल्यो, बिएस ठाउँमा के आउँछ आरएस माइनस बिएसको भ्यालु कति छ, कति छ भन्दाखेरि सिएस इन्टु एचएस हो इन्टु जिएस। अब ओभरअली यसलाई मैले सल्भ गर्ने हो भने, ओभरअली मैले यसलाई सल्भ गर्ने हो, सिएस बाई आरएसको टर्ममा लाने हो भने मेरो के आउँछ भन्दाखेरि CS by RS equals to GS by 1 plus GS into HS। यही हो हाम्रो ट्रान्सफर फङ्सन। कुनै पनि क्लोज लुप ट्रान्सफर फङ्सनको चाहिँ हामीले ट्रान्सफर फङ्सन कसरी निकाल्नु रहेछ अरे output by input. Output input के रहेछ GS by 1 plus GS into HS। यो कति बेला हुन्छ भन्दाखेरि यदि तपाईँहरूको फिडब्याक के छ अरे नेगेटिभ छ। इनकेस फिडब्याक पोजिटिभ भएको भए, यो मेरो प्लस भएको भए के हुन्थ्यो त भन्दाखेरि यो मेरो प्लस भएको भए केही पनि फरक हुँदैन थियो होइन। मेरो जुन इरर छ, इररको ठाउँमा मेरो के आउँथ्यो प्लस आउँथ्यो, अरू सबै कुराहरू सेम है। That is यहाँ मेरो के आउने रहेछ नयाँ मेरो के आउने रहेछ भन्दाखेरि CS by RS equals to GS by 1 minus GS into HS। यो कति बेला भन्दाखेरि फर पोजिटिभ फिडब्याक, के को लागि अरे पोजिटिभ फिडब्याक है, पोजिटिभ फिडब्याकको लागि आउने रहेछ। मतलब एक्स्ट्रा गयो भने यो हुनसक्छ, त्यो डिपेन्ड्स अन कति तिम्रो भ्यालुहरू चेन्ज भइरहेछ है, ठिक छ। सो यो थियो तिमीहरूको के अरे क्लोज लुप कन्ट्रोल सिस्टमको बारेमा। केही पनि छैन कि बुझ्नुपर्ने कुरा के छ, इनपुट कस्तो छ, इरर कस्तो छ होइन, हाम्रो आउटपुट केमा छ र हाम्रो main transfer function forward transfer function कस्तो छ र फिडब्याक ट्रान्सफर फङ्सन कस्तो छ, त्यति कुरा बुझ्यो। भनेपछि डिपेन्डेन्ट के केमा रहेछ त भन्दाखेरि हाम्रो ओभरअल ट्रान्सफर फङ्सन यो पुरै लुपको भन्दाखेरि जिएसमा र एचएसमा, जिएस र एचएस थाहा पाइयो भने म्याक्सिमम् सबै कुराहरू थाहा पाइन्छ भन्ने कुरा हामीले थाहा पाउनु पऱ्यो, ठिक छ। अब तपाईँहरूले यही कन्डिसनलाई प्रुभ गरेर धेरै अरू अरूको पनि क्वेसन्सहरू तपाईँहरूले गर्न सक्नुहुन्छ है। So you can try more and more है। जस्तो मैले तपाईँहरूलाई एउटा चाहिँ क्वेसन म गरिदिन्छु, जस्तो कि तपाईँहरूले सबभन्दा सुरुमा चाहिँ एउटा म तपाईँलाई जस्तो म एउटा क्वेसन गराउन चाहन्छु, जस्तो यस्तो छ होइन, यो भयो मेरो, यो मेरो यस्तो भयो। त्यसपछि यहाँ मसँग एउटा यसको ट्रान्सफर फङ्सन एउटावाला छ, यो GS1 हो, that is 1 by S plus 2 भन्ने छ। त्यसपछि यसको कति, यसको यहाँ के छ 1 बाई एस प्लस 4। हाम्रो सबै कुन डोमेनमा हुन्छ अरे अब एस डोमेनमा हुन्छ, टी डोमेनमा हुँदैन है। यतापट्टि मेरो के गएको छ सिएस गएको छ। अब तलपट्टि मेरो के आउँछ फिडब्याक आउँछ, फिडब्याकको पनि मेरो के हुन्छ ट्रान्सफर फङ्सन हुन्छ है। अब यो पोजिटिभ हो कि नेगेटिभ भन्ने कुरा कसरी थाहा पाउने भन्दाखेरि चाहिँ चट्टसँगले हेर्ने। अब हेर्नु है त, यो भनेको एस प्लस 2 छ, यो के छ अरे मेरो एस प्लस 2 छ, यो यतापट्टि आएर त प्लस थियो, यो माइनस थियो, यो मेरो आरएस, यो मेरो सिएस। अब यसको ट्रान्सफर फङ्सन कसरी निकाल्ने भन्दाखेरि हाम्रो ट्रान्सफर फङ्सनको फर्मुला के हो, ट्रान्सफर फङ्सन इक्वल्स टु के अरे हाम्रो भन्दाखेरि अब यसको ट्रान्सफर फङ्सन भनेको सिएस बाई आरएस हो खासमा होइन। सिएस बाई आरएस भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो फर्मुला अनुसारले GS by 1 plus GS into HS हो कि नै। अब हेर्नु एचएस त दिएको छ, एचएसको भ्यालु हाले पुगिहाल्छ, तर जिएस भन्ने टर्म त दिएको छैन नि त, किनभने जिएस त यहाँ के छ, यो भनेको मेरो G1S हो, यो भनेको मेरो के अरे G2S हो है। अब G1S र G2S छ। अब हेर्नु है, पाथ सेम हुने बित्तिकै के कुरा गर्नुपर्छ भन्दाखेरि अब जिएस निकाल्नु पऱ्यो नि त मैले होइन। सो यसको लागि मैले केही पनि गर्नु पर्दैन, मेरो जिएस भनेको चाहिँ के हो भन्दाखेरि G1S into G2S हुन्छ, किनभने पाथ सेम छ नि त। यो पछि म तपाईँहरूलाई सिरिजको र प्यारलल केसहरू म तपाईँलाई भन्छु, त्यो तपाईँहरूले पछि नेक्स्ट भिडियोहरूमा तपाईँले हेरिहाल्नुहुन्छ। अहिलेको लागि यति बुझ्नुहोस्, पाथ सेम छ भने मल्टिप्लाई गरिदिन सक्यो। त्यो भनेको के आयो हाम्रो कति आउँछ भन्दाखेरि 1 बाई S plus two into S plus four। यो भनेको के को भ्यालु आयो? मेरो जिएसको भ्यालु आयो। अब हाम्रो यहाँनिर एचएसको भ्यालु कति छ भन्दाखेरि एस प्लस टू छ। अब नर्मली भ्यालु पुटअप गरिदिनुहोस्। भ्यालु पुटअप गर्दा के हुन्छ भन्दाखेरि मेरो ट्रान्सफर फङ्सन भनेको चाहिँ कस्तो थियो? वान बाई एउटा भनेको S plus two into S plus four divided by one plus one by S plus two into S plus four into, अब एचएसको भ्यालु कति थियो मेरो? एस प्लस टू थियो। अब मैले क्यान्सल गरेर यति नै छोड्दा पनि मैले पाएँ, होइन? होइन, म यसलाई म अझै सल्भ गरेर लान्छु। यो भनेको कति हुन्छ भन्दाखेरि एराउन्ड एस प्लस फोर भइहाल्यो, one by S plus two into S plus four divided by S plus four plus one divided by S plus four, होइन त? भयो भएन? अब यो र यो क्यान्सल गरिदिनुहोस्। अब तपाईँहरूको कति आउँछ भन्दाखेरि चाहिँ ओभरअल्ली यो भनेको चाहिँ one by S plus two into S plus five। So यो मेरो चाहिँ यो कुनै एउटा सिस्टमको चाहिँ ट्रान्सफर फङ्सन यति हुँदो रहेछ। एउटा क्वेसन तपाईँहरूलाई नर्मली एउटा इक्जाम्पल गरिदिएको हो मैले है। सो यसरी चाहिँ हामीले क्वेसन्सहरूलाई सल्भ गर्नुपर्छ। केही पनि गाह्रो त छैन नि त। हामीले भनेको बेसिक कुराहरू चाहिँ थाहा हुनु पऱ्यो कि ट्रान्सफर फङ्सनको जेनरल फर्मुला चाहिँ के रहेछ अरे? GS by one plus GS into HS। अब यसको हाम्रो अझै कुराहरू छ, ब्लक डायग्राम रिडक्सनहरू भनेको मेकानिकल मोडलिङ र हाम्रो electrical modeling। We will see in the next video।